ए बिल्ला गरे यार भुसालले यार।
के देख्नु पर्यो यस्तो?
भुसाल
मजा आयो कि नै?
आज चाहिँ गाइज म सन्तोष दाईको आइफोनबाट भ्लग गराउँदैछु। अनि आइफोनबाट चाहिँ भ्लग बबाल आउँदो रहेछ के। यो चाहिँ दाईको आइफोन 15 प्रो म्याक्स है गाइज, बबाल भिडियो आउँदो रहेछ। मनी कति क्लियर आएको हुन्छ नि गाइज, यी हेर्नु त, चिल्लो कति रातो अनुहार आएको। आइफोन भनेको आइफोन रहेछ नि गाइज है। आइफोनबाट बनाएको भ्लग भाइरल पो भइहाल्छ कि गाइज। यो हेम्जाको सडक है गाइज, पछाडिको हेर्नुहोस् त, हेम्जाको भाइरल सडक। यो सडक कहाँ जान्छ भन्दाखेरि त्यहाँबाट उता पारीतिरको बाटो, यहाँ खोल्साबाट घुमेर जान्छ गाइज। अनि यो बाटो चाहिँ ट्याक्क यहाँबाट पर्वतको कुसमा जाँदो रहेछ क्या है गाइज। अब सर्वे क्याम्पमा आइयो, सर्वे फिल्ड प्रोजेक्ट भनिदिउँ न सर्टकटमा। अनि त्यस पछाडि अब रमाइलै भयो जो साथीहरूसँग सबैसँग। 10 दिनको दिन चाहिँ अब खसी खाने कुरो भएको हो गाइज है। सबैजनाले यसो पैसा खैसा उठाएर हामीले चाहिँ अब खसी, सरी खसी खसी भन्न आउँदो रहेछ, बोका हो कि गाइज, बोका हो। अनि अब त्यही हो, अब खाने हो गाइज एकैछिनमा होइन। त्यही हो गाइज, अब रमाइलो भनेको अब यस्तै रहेछ स्टुडेन्ट लाइफ भनेको। इन्जिनियरिङमा चाहिँ रमाइलो चाहिँ रमाइलो हुन्छ, तर पहिलो कुरा पढ्न सक्नु पर्यो होइन, पास हुन पर्यो। अब पढ्न सकिएको छैन, पास भएको छैन भने रमाइलो पनि रमाइलो हुँदैन कि गाइज, किनभने टेन्सन पढाइतिरै हुन्छ। ए म त पास भएको छैन, मलाई त यति विषय लागेको छ भन्नेतिर ध्यान हुन्छ। अनि जो रमाइलोतिर हुँदैन कि, किनभने उही प्रेसरले हानिरहेको हुन्छ। त्यही भएर पढ्न चाहिँ पढ्न पर्ने रहेछ। त्यही हो गाइज, मैले होइन जो भनिदिएँ यो होइन, तपाईँहरू कोही अब इन्जिनियरिङ पढ्ने सोचमा हुनुहुन्छ भने के। अनि हाम्रो काफले चाहिँ यहाँ बसिरहेछन् गाइज, देख्न सक्नुहुन्छ। यिनी दिपिका होइनन् गाइज है। काफले भन्नु त के छ आजको खसीको माहौल?
आज एकदम ठिक छ।
अनि विवेक?
मेरो चाहिँ एकदम लक्ष्मी साथीको चाहिँ भ्लगिङ गर्दै प्रगति गर्नु शुभकामना छ। तिमी चाहिँ रातो देखिन्छौ, के कारण लक्ष्मी यस्तो रातो देखिने?
यो खसी खान पाइन्छ भनेर खुसीले। ल ल, यहाँ रमाइलै हुँदैछ गाइज, ठिकै हुँदैछ। कोही फेरि यता चौरमा बसिरहेछन् के अरे, यसो चिया सिया खाँदै गाइज। अनि उता चाहिँ हाम्रो भुसाल, मिस्टर भुसाल यहाँ क्रिकेट हान्दैछ। आशिष यता खान्। आशिषले चाहिँ अब खसीलाई एक सर्टमा स्याट ढाल्नुपर्छ भन्ने कुरा राखेका थिए। अनि भुसालले एक सर्टमा च्वाट्टै पारिदिए होइन त नि गाइज। अनि त्यसपछि फेरि हाम्रो सरहरू यता उभिएर यसो सरहरूले पनि खसीको लास हेरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। अनि दिदीले पनि यहाँ हेरिराख्नु भएको छ, यसो सहयोग गरिराख्नु भएको छ।
यिनलाई त मैले त
हाम्रो सर यता हुनुहुन्छ, हाम्रो भवसागर सर हुनुहुन्छ होइन। गाइज त्यही हो, त्यहाँ बस छ गाइज, यो चाहिँ हाम्रो पोखरा युनिभर्सिटीको बस हो। फेरि खासै भ्लग गराउन आउँदैन गाइज म होइन, एकदमै पहिलो पहिलो टाइम हो कि गाइज मेरो भ्लग गराउन लागेको होइन।
ट्याक्कले काटेको रहेछन् क्या हो, सकिएन।
अनि हाम्रो बद्री सर यता हुनुहुन्छ गाइज। अनि हाम्रो के अरे आनन्द सर पनि यता हुनुहुन्छ गाइज।
हाम्रो यहाँ काफ्ले सर नि यहाँ हुनुहुन्छ होइन।
सबैजना सरहरू उपस्थित हुनुहुन्छ आज। हामीले चाहिँ अब सर्वे गरेर पनि भ्याइसक्यौँ, सबैजना फुर्सदमा छौँ। फुर्सदमा भएर अब एउटा रमाइलोको क्षणमा छौँ हामी गाइज है। ल गरिहालौँ गरिहालौँ। फेरि हेरौँ है गाइज, फेरि हेरौँ। ल फेरि। सर्टमै खसी च्वाट्ट पार्ने भुसाल नै हुन् गाइज। एक सर्टमै खसी च्वाट्ट हो भुसालले फेरि।
भुसालले आजभन्दा पहिले लगभग 2-3 चोटि मेरो भ्लगमै आइसक्यो यहाँ खसी हानेर, होइन भुसाल?
हो, एकदम हो।
खतरा हुन् गाइज भुसाल त फेरि।
ल्याउन पाइएन, ठिक छ, भ्लग नहाल है साथी।
र गाइज हामी बसेको चाहिँ रिसोर्ट चाहिँ यो हो। मैले गाइज आइफोनबाट खिच्दैछु है आज, सन्तोष दाईको आइफोनबाट बबाल भिडियो आउँदो रहेछ गाइज। मेरो नि यस्तै आइफोन भएको भए म नि क्वालिटी भिडियो गराउँथेँ, तर अब किन्न पर्ला गाइज होइन, पैसा भएछ भने के भयो भेजाल। अनि गाइज यताको इन्भाइरोमेन्ट आज पुरै पानी पर्ला पर्ला जस्तो भएको छ, देख्न सक्नुहुन्छ गाइज होइन। अनि यहाँबाट चाहिँ उतातिर गाइज, उतातिर चाहिँ एकदम यो चाहिँ पर्वत कुसमा जाने बाटो रहेछ गाइज, पहाडीतिरको है। अनि गाइज यहाँबाट चाहिँ तलतिरको यो जुन बाटो छ नि, यति राम्रो सुन्दर बाटो देखिएको छ नि, यो बाटो चाहिँ के रहेछ भन्दाखेरि हेम्जाको बाटो रहेछ गाइज, भाइरल सडक अफ the Hemja भने नि हुन्छ। पख्नु है, म तपाईँलाई अलिकति उ गरेर नि देखाइदिन्छु। वाउ, आइफोन भनेको आइफोन हो कि गाइज, कसम यस्तो बबाल भिडियो आएको छ नि। अनि यहाँबाट गाइज यो तलबाट के, यहाँ तलबाट ट्रेकिङ रुट पनि छ क्या, यसरी माथि उक्लिने, यसरी माथितिर उक्लिने एकदमै ट्रेकिङ रुट छ। अनि माथि चाहिँ अस्ट्रेलियन बेस क्याम्प भन्ने छ क्या गाइज, यहाँबाट स्याट्ट त्यहाँ माथि जान सकिन्छ।
हुन्छ, हुन्छ, हुन्छ।
चाहिँ मासु पाक्दैछ है गाइज।
लक्ष्मी पकाउला रगत।
पक्दैन त। त्यहाँ चाहिँ हाम्रो मसला खा, ऊ त्यहाँ मसला खा गाइज। अनि यता चाहिँ पकाउँदैछन् सुशान्तले। जहिले पनि आद्राभुरी पकाउने काम सुशान्तले मात्रै गर्छन् फेरि।
ल, ल, लक्ष्मी खिचाउँछ मजाले है।
गाह्रो भयो गाइज।
मुखै हाल्दैन।
ल विवेक दिदीलाई कुप्प खुवाइदेऊ न अलिकति भ्लगमा। खानु के दिदी? ल्याऊ। ल गाइज, अब चाहिँ हाम्रो मासु रेडी भइसकेको छ।
म हाल्दिनँ कि केही नि, सबैले खान आज।
हाम्रो रक्की भाइले काट्दैछन् अनि त्यस पछाडि फेरि रहेछ भन्दाखेरि यहाँनिर चाहिँ सेकुवा सेकुवा पोल्ने ठाउँ यता छ। यहाँ दिदीले पोलेर बस्दै हुनुहुन्छ क्या।
मैले सोचेको त मासु नि आगोमै पोल्ने के?
ल गाइज, अब चाहिँ विवेकले उ पोल्दैछन् के अरे यो मासु।
आगो उता खा, यता।
दिदी चिम्टा लिएर बस्नुभयो त। पोल्यो गाइज, पोल्यो।
कसले खान्न, उयो यहाँ बनाएर बसिरहेको।
अँध्यारो भइसक्यो गाइज, राति भइसक्यो। तैपनि हामी यहाँ मासु काट्न, पकाउन, पोल्न सबैजना एकदमै आफ्नो काममा खटिनु भएको छ गाइज होइन। म पनि अहिलेसम्म खटिँदै थिएँ, अहिले चाहिँ भिडियो गराउन आएको छु गाइज। यता फेरि एउटा कुकुर भुकिरहेको छ है।